श्रम संस्कृति पार्टी रोज्नुभयो किन?
श्रम संस्कृति पार्टी अहिले विद्यमान उदय भएको छ। यो देश नेपालमा अहिले हर्क साम्पाङ जस्तो उदयमान व्यक्तिको जन्म भएको छ। हिजो जसरी 2007 सालमा क्रान्ति गर्नुभयो नारदमुनि थुलुङ, रामप्रसाद राई, जीबी एकथुम्बा अन्य लगायत उहाँका सहकर्मी मित्रहरूले आन्दोलन गर्नुभयो, त्यसको अपोज अहिलेसम्म यो नेपाली काङ्ग्रेस, एमाले, राप्रपा, माओवादीहरूले अहिलेसम्म उहाँहरूको जगमा टेकेर विभिन्न राजनीतिक चलखेल गरिराख्नु भएको छ। उहाँहरूको गतिविधि, उहाँहरूले गरिराख्नु भएको गतिविधिहरू ठिक नलागेर अहिले हामीले नयाँ वैकल्पिक शक्तिको रूपमा अहिले नयाँ श्रम संस्कृति पार्टी हर्क साम्पाङको उदय भएको छ र त्यो पार्टीलाई हामीले मन तन दिएर यो पार्टी चाहिँ रहेछ देशभक्ति पार्टी, यो देश बचाउनको निम्ति धेरै अग्रसर भूमिका खेलिरहेको छ। यस्तो पार्टीलाई हामीले जहिले पनि भुइँ मान्छेहरू सर्वसाधारणको पार्टी रहेछ यो पार्टी भनेर अहिले हामीले रोजेर यो वैकल्पिकको शक्तिको रूपमा उदयमान भएको छ र यो पार्टीलाई हामी आत्मसात गरेर अगाडि बढाउनको लागि लागिरहेको छौँ।
यो पार्टी रोज्दै गर्दा तपाईँको भिजन चाहिँ के छ?
यो पार्टी रोज्दै गर्दाखेरि प्रकृति, प्रविधि, संस्कृतिको कुरा उठाइरहेको छ यो पार्टीले। यो प्रविधिको कुराहरू, प्रविधि बिना हामी बाँच्न नसक्ने भइसकेका छौँ। संस्कृति हाम्रो एउटा प्राण जस्तो हो, यो संस्कृति बिना पनि हामी रहन सक्दैनौँ। अनुशासन संस्कृति बिना हामी केहीमा पनि यो धरातलमा रहन सक्दैनौँ। त्यस कारणले यस्तो ठोस कुराहरूको उहाँले सिर्जना गर्नुभएको छ र प्रविधिको कुराहरू र यो संस्कृतिको कुरा र यो विभिन्न अहिले उहाँले गर्नुभएको दर्शनको कुराहरू छ। हिजो माओसेतुङको किताबहरू पढ्थ्यौँ हामीले, लेनिनको, मार्क्सको किताबहरू पढ्थ्यौँ। अब हामीले हर्क साम्पाङको किताब पढे हुन्छ। हर्क साम्पाङ पनि त्यही मार्क्सवाद, लेनिनवादको जस्तै सिद्धान्त बोकेको व्यक्ति हो। हिजो उहाँ चिनको माओसेतुङको किताबहरू हामीले पढिराख्दाखेरि अहिले हामीले हर्क साम्पाङको किताब पढ्दा के हुन्छ? उहाँको भिजन अहिलेसम्म कसको थियो? उहाँको जस्तो भिजन, उहाँले यति राम्रो भिजन ल्याउनु भएको छ, यति राम्रो कुराहरू ल्याउनु भएको छ। उहाँको किताब हामीले पढ्दा केही फरक पर्दैन। स्वदेशी किताब हो, स्वदेशी उहाँको अर्ग्यानिक किसिमको उहाँको आफ्नो भिजन छ। त्यो भिजनलाई हामीले पक्रेर जाने र त्यो भिजन हामीले पढ्दा केही फरक पर्दैन। उहाँलाई हामीले यो देशको एउटा होनहार व्यक्तिको रूपमा लानुपर्छ, उठाउनुपर्छ। त्यस कारणले हामी यो श्रम संस्कृति पार्टीप्रति अलिक आस्थावान भएका छौँ।
अहिले यो क्षेत्रमा श्रम संस्कृति पार्टीको माहौल चाहिँ कस्तो छ?
अहिले यो क्षेत्र उदयपुरको चौडनीगढीमा श्रम संस्कृति पार्टी यहाँ मात्र नभएर विशेष गरी नेपालैभरि यस्तो अहिले सामाजिक सञ्जालले देखाइसकेको छ र यो ठाउँमा अहिले हामी कतिपय घर आँगनमा पुग्न सकेको छैनौँ, कति साथीभाइलाई हामीले आमा बुवाहरूलाई भेट्न सकेको छैनौँ। कसले चाहिँ यसको जिम्मेवारी लिइरहेको छ, कसले चाहिँ जिम्मेवारी यसले वहन गर्छ भन्ने कुरामा उहाँहरू आतुर हुनुहुन्छ। उहाँहरूको घर आँगनमा पुग्ने हामी कोसिस गरिरहेको छौँ, पुग्नेछौँ। र अहिले श्रम संस्कृति पार्टीको घर घरमा, गाउँटोलहरूमा अन्य विभिन्न पार्टीहरूको सङ्गठनको लागि गइयो भने मान्छेहरू ढोका थुनेर हिँड्ने अवस्था भइरहेको छ। श्रम संस्कृति पार्टीको कुराहरू गऱ्यो भने उहाँहरूले हामीलाई आफैले सम्झाइ बुझाइ गर्नुहुन्छ र अहिले यस्तो खालको माहौल बनिरहेको छ, अहिले तातिएको छ। जतिखेर फलाम तातिन्छ त्यतिखेर कुट्दाखेरि मात्र विभिन्न हतियारहरू बनिन्छ भने जस्तो अहिले अवसर, मौका र समय अवधि आएको जस्तो लागेको छ मलाई, मेरो विचारमा चाहिँ।
यो देशमा ठुला दल, साना दल, धेरै दलहरू छन्, आखिर केही गर्न सकेनन् देशमा। अनि यो श्रम संस्कृति पार्टीले चाहिँ के नै गर्ला?
यो अहिले धेरै अगाडिदेखिको पार्टीहरूको गतिविधि हेर्दाखेरि विभिन्न कालखण्डहरूमा कोशी बेचेको, गण्डकी बेचेको, अहिलेको एमसिसीको पक्षमा लागेको, अहिले भर्खरै जेनजीहरूले आन्दोलन गरेको उसमा हेर्दाखेरि हर्क साम्पाङ जस्तो व्यक्ति, हर्क साम्पाङलाई पनि मन्त्री बनाउने, प्रधानमन्त्री बनाउने भन्ने खालको कुराहरू धेरै उठ्यो र उहाँ जानु पनि भयो र उहाँलाई धेरै खेलाइयो, खेलाउने तत्त्वहरूले। र उहाँले स्पष्टसँगले कुरा राख्नु भएको छ कि म कसैको गुलाम बनेर, म कसैको चाकरी गरेर, म कसैको आडमा भरोसामा म यो देशको कुनै पनि मन्त्री खाँदिनँ। म खान्छु, आफ्नो दमले खान्छु, आफ्नो तकदिरले खान्छु, म कर्मले खान्छु भन्ने कुरा उहाँले राख्नु भएको छ। त्यस्तै हो। र अहिलेसम्मको विभिन्न पार्टीहरूमा लागेर हिँड्यौँ हामी, विभिन्न पार्टीहरूको चाकडी गरियो, तर यो पार्टीहरूले हाम्रो भाग्य र भविष्य सुनिश्चित हुने खालको कहिले काम गर्नु सकेन। अहिले कुनै काम गर्नु पर्यो भने यो कोशी इन्डियालाई सोध्नुपर्ने, त्यो काली गण्डकी इन्डियालाई सोध्नुपर्ने, त्यो खालके प्रविधिहरूले उहाँहरूले देशलाई टुक्राइसक्नु भएको छ, बेचिसक्नु भएको छ, सुम्पिसक्नु भएको छ। कुनै यो देशको कुनै मन्त्री भयो, कुनै देशमा भ्रमण गयो, त्यो देशमा जाँदाखेरि पैसा लिएर आयो, पैसा लिएर आयो भनेर भन्नुहुन्छ उहाँहरूले। पैसा ल्यायो भन्छौँ हामी, सर्वसाधारणले बुझ्दिनौँ कि सहयोग लिएर आयो भन्छ। हाम्रो थाप्लोमा ऋणहरू बर्साइराख्नु भएको छ उहाँहरूले। तर हर्क साम्पाङ जस्तो व्यक्ति हो, उहाँ आफै लागेर आफै श्रम गरेर हामी स्वावलम्बी बन्नुपर्छ। हाम्रो खेतीपातीहरू गरेर, हामीले गर्ने कामहरू गरेर, विभिन्न औजारहरू चलाएर आफैले सिपमूलक कामहरू गरेर हामी आफै स्वावलम्बी बन्नुपर्छ। कसैको मुख ताक्नु हुँदैन, कसैको भरोसामा पर्नु हुँदैन भन्ने कुरो उहाँले उहाँको गतिविधिले, उहाँको गराइले स्पष्टसँगले देखाइरहेको छ। र हामीले पनि अब विकल्पै छैन, अरू देशहरूसँग हामी लड्ने होइन। प्रविधि कुराहरू, प्राकृतिक कुराहरू, विभिन्न कुराहरू, हाम्रो कुराहरू चाहिँ प्रोडक्ट गरेर हामी यो देशमा निर्भर भएर अन्य देशहरूलाई, हिजो हाम्रो देशले चाहिँ फिलिपिन्सलाई चामल बाँडेको भन्ने कुराहरू सुनिन्छ इतिहासमा, तर अहिले हामी अन्य देशबाट लिएर चामल खानु परिरहेको छ, सागसब्जी खानु परिरहेको छ। भनेको समयमा बिउ बिजन दिँदैन, मल दिँदैन।
पार्टीले यहाँ गतिविधिहरू, अभियानहरू चाहिँ के के गर्दैछन्, कस्तो गर्दैछन्?
यो अहिले हाम्रो श्रम संस्कृति पार्टीले अस्ति भर्खरै चौडनी नगरले स्वास्थ्य क्षेत्रमा अब नेपालले मात्र सम्मान नगरेर विश्वले सम्मान गर्नुभएको डाक्टर सन्दुक रोहितलाई ल्याउनु भयो। त्यो चाहिँ कोभिडको अवस्थामा उदयपुरकै एउटा नमुना हस्पिटलको रूपमा थियो त्यो हस्पिटल। त्यो हस्पिटलले सरसफाइ नभएर त्यो जीर्ण अवस्थामा थियो। त्यसको विभिन्न भौतिक कुराहरू त्यसलाई हामीले यति मजाले सरसफाइ गऱ्यौँ, यति राम्रोसँगले। अहिले उहाँहरूले चौडनीगढीले विभिन्न सेवाग्राहीहरूलाई राम्रोसँगले सरसफाइ राम्रो वातावरणमा राखेर उपचारहरू गर्नुभयो। त्यो श्रम संस्कृति पार्टीले गरेको हो। र त्यहाँनिरको बौद्ध धर्मावलम्बीहरूको एउटा आस्थाको धरोहर बुद्ध विहारको वरिपरि हामीले सरसफाइ गरेका छौँ श्रम संस्कृति पार्टीले। हाम्रो किराँत राई यायाखाको नगरको किराँत राई यायाखाको प्राङ्गणमा पनि हामीले सरसफाइ गरिरहेका छौँ। हाम्रो उदयपुरको चौदण्डीगढी दरबार, त्यो दरबार परिषदमा पनि हाम्रो श्रम संस्कृति पार्टीले सरसफाइ गरेर अभियान चलाइरहेको छ। र यही आउने माघको 15 देखि हुन लागिरहेको नारदमुनि गोल्ड कपको रङ्गशालामा पनि हामीले सरसफाइ गर्ने अभियानको रूपमा हामीले प्रतिबद्धता गरेका छौँ, हामी गर्छौँ, गर्नेछौँ।
अब चुनाव भित्रिसकेको छ, अब सङ्घीय संसदको चुनाव जो हुँदैछ, अब यो पार्टी चुनावमा कतिको होमिएको छ?
यो पार्टीको अहिले एकदमै हामी साङ्गठनिक रूपमा हाम्रो विस्तार लगभग लगभग हाम्रो वडा नम्बर 2, 3, 4, 7, 6, 5, 1 को हाम्रो सङ्गठन सकिएको छ। 9, 10 मा हामी सङ्गठन गर्ने प्रक्रियामा छौँ र यो यति छोटो समयमा सम्पूर्ण हाम्रो चौडनीगढीको सबै वडाहरूमा हामीले विस्तार सङ्गठन बढाउनु भनेको पनि यो हाम्रो उपलब्धिको कुरा हो र राम्रो अहिले हाम्रो माहौल बनिरहेको छ। सङ्गठन व्यापक रूपमा हाम्रो अगाडि बढेको छ। हामी एकदमै अहिले चुनावमा होमिएको छौँ हामी।
चुनावमा होमिनु भएको छ। चुनावमा कस्तो परिणाम आउला, के छ अपेक्षा, आशा?
अहिले यो ठुलो दलहरू हिजो 2007 साल 2004 सालदेखिको जरा गाडेको पार्टीहरूलाई अब जरैदेखि उखाल्नुपर्छ, फ्याल्नुपर्छ भन्ने मान्छेहरूमा चेतना जागिसकेको छ। घर घरमा, मन मनमा, मस्तिष्कमा बसिसकेको छ। देश विदेशमा गएर हाम्रो दाजुभाइ, साथीभाइ, दिदीबहिनीहरूले धेरै परिश्रम गर्नुभएको छ, धेरै परिश्रम गरिराख्नु भएको छ। उहाँहरूको मन मस्तिष्क, उहाँहरूको मन रुइरहेको छ। उहाँहरूले जहिले पनि यो श्रम संस्कृति पार्टीभन्दा अन्य पार्टीहरूको विकल्प रहेनछ।
अब भनेको हाम्रो विकल्प मूल मन्त्र भनेको मूल हाम्रो मुटु भनेको चाहिँ श्रम संस्कृति पार्टी रहेछ। यो पार्टीलाई नै भोट लगाएर जिताएर हर्क साम्पाङ जस्तो निष्पक्ष खालको व्यक्ति, निष्कलङ्क भएको व्यक्तिलाई चाहिँ हाम्रो देशमा अगाडि बढाउनुपर्छ र हाम्रो देशको उच्च स्थानमा राख्नको लागि, देशको प्रधानमन्त्री बनाउनको लागि उहाँलाई नै यो देशको खातिरमा लड्नुहुने व्यक्ति उहाँ रहेछ भन्ने कुरो बुझिसक्नु भएको छ। देश विदेशमा बस्ने साथीभाइहरूले हामीलाई सम्पर्क गरिराख्नु भएको छ। अहिले भन्दै हुनुहुन्छ विभिन्न बुवा आमाहरूले मलाई आफै फोन गर्नुहुन्छ, मेरो छोराले त साउदी अरबबाट फोन गरेको छ, बाबु यसपालि त यो श्रम संस्कृति भन्ने पार्टी कस्तो हो, यसलाई चाहिँ भोट लाएन भने चाहिँ हामीले खर्च वर्च पठाउँदैनौँ है बाबुआमाहरू, तपाईँहरूले यो पार्टीमा भोट लाउनुपर्छ, यो पार्टीले मात्र हाम्रो नेपालको हितको काम गर्ने रहेछ, यो पार्टी मात्रै सर्वहारा गरिब वर्गहरूको मुक्तिको लागि लड्ने पार्टी रहेछ। अहिले धेरै पार्टीहरू, तपाईँहरूले धेरै पार्टीहरू चाखिसक्नुभयो, धेरै पार्टीहरूमा कुदिसक्नुभयो, तर हामीले दुःख पायौँ। अब हाम्रो पिँढीहरूले, हामीभन्दा पछाडिको हाम्रो बालबच्चाले दुःख नपाउनुको निम्ति यो श्रम संस्कृति पार्टी चाहिँ अग्रस्थानमा हामीले राख्नुपर्ने रहेछ। यो पार्टी भनेको यस्तो पार्टी हो, यो कुनै जात जाति कुनै धर्मलाई चाहिँ निष्कलङ्क रूपले कुनैलाई पनि पक्षपात नगरिकन यो पार्टीले यो धर्म जातिको कुनै पनि विभेद नराखिकन यो सम्पूर्ण हामी नेपाली हो, हाम्रो काटे रगत आउँछ, हामी सबै प्राणी हौँ, हाम्रो एकमुठी साथ छ र यो कारणले गर्दाखेरि कि अब हामीले श्रम संस्कृति पार्टीलाई भोट लाउनुपर्छ भन्ने किसिमको अभिव्यक्तिहरू घर गाउँमा बुढाबुढी बाबाआमाहरू, उहाँहरूको छोराहरूले, कोही कोरियामा बस्नेहरूले फोन गरिरहनु भएको छ र त्यस्तो खालको कुराहरू आइरहेको छ घर गाउँमा। काठमाडौँ बस्ने साथीभाइहरूले पनि भनिरहेको भएको छ, पोखरामा बस्ने साथीभाइहरूले भनिराख्नु भएको छ, हामी कामको सिलसिलामा आएको छौँ दाइ, तपाईँहरूले अहिले श्रम संस्कृति पार्टी रोज्नु भएको रहेछ। हाम्रो पनि मनदेखि नै एकदम हामीले घरमा बुवा आमालाई, दाईलाई, दिदीलाई, भेनाजुलाई, काकालाई, मामालाई हामीले कन्भिन्स गरेका छौँ, श्रम संस्कृति पार्टीभन्दा विकल्प छैन, यो पार्टीमा भोट लाउनको लागि म यहाँ आतुर छौँ भन्ने कुराको हामीलाई जानकारी आइरहेको छ।
अन्तमा यहाँ चाहिँ श्रम संस्कृति पार्टीको एउटा श्रम संस्कृति उत्पादनको अभियन्ताको नाताले हैन तपाईँ के भन्न चाहनुहुन्छ, एउटा आम जनतालाई तपाईँ के चाहिँ सन्देश दिन चाहनुहुन्छ?
अहिले श्रम संस्कृति पार्टीले यो हाम्रो भएको प्रकृतिक कुराहरूको उत्थान गरेको छ। यो प्रकृतिक कुराहरू अहिले यसरी दोहन भएर गइरहेको छ। अहिले घर घरमा हामीले आफूले खान राखेको कुराहरू बासी भात भयो, मकै भयो, कोदो भयो, धान भयो, तोरी भयो, यस्तो कुराहरू जङ्गली जनावरहरूले आक्रमण गरेर खाने अवस्था आइरहेको छ। हिजो जङ्गलमा भएको कुराहरू हिजो हामीले बाल्यकालमा हुँदाखेरि दाउरा चिर्न आउने, दाउरा चिरेर घर जाने, स्कुलबाट आउने, अनि स्कुलबाट आएपछि जङ्गल जाँदाखेरि घाँस दाउरा गोठाला जाँदाखेरि सुपारी आँपहरू प्रशस्त पाइन्थ्यो जङ्गलमा। त्यो सुपारी आँपहरू अहिले खत्तम भइसकेको छ। जङ्गलमा पाउने कुराहरू यी केराहरू पाइन्थ्यो, केराहरू नष्ट भएर गइसक्यो, अहिले छैन। जङ्गलमा भएको अमलाहरू पाइन्थ्यो, अमलाहरू नष्ट भएर गइसक्यो। अमला यो अर्को बटरहरू पाइन्थ्यो, विभिन्न कुरो अन्य यो जमुना क्यामुनाहरू पाइन्थ्यो। विभिन्न जङ्गलमा भएको कुराहरू हामीले पनि खान्थ्यौँ। गोठाला जाँदाखेरि, जङ्गलतिर पुग्दाखेरि, घाँस दाउरा गर्दाखेरि र जङ्गली जनावरहरूले खान्थे। त्यो जङ्गली जनावरहरूले खाने कुराहरू अहिले दोहन भइसक्यो, सकिसक्यो, प्राकृतिक कुराहरू यसरी नष्ट हुँदैछ। अब यस्तो कुराहरूलाई हर्क साम्पाङले कुरा उठाउनु भएको यो एकदमै राम्रो कुरा छ, यो सबैले बुझ्नुपर्ने कुरा छ। अब यस्तो कुराहरू हामीले जङ्गलको छेउछाउमा बसेको हामी वन समितिहरूले यो जङ्गली जनावरहरूलाई पनि केही कुरा रोपिदिनु पर्ने रहेछ, रोप्नुपर्ने रहेछ। रुपीहरूले धेरै खोर्सानीहरू खान्थ्यो, खोर्सानीहरूको उनीहरूले खाएको कुरा हगेर विभिन्न बाँसघारी विभिन्न रुखको फेदहरूमा पलाउँथ्यो, हामीले पनि खाइन्थ्यो मान्छेहरूले। तर अहिले त्यो कुराहरू मासिएर गइसक्यो। त्यस्तो कुराहरू अब चाहिँदो रहेछ, त्यो कुराहरू चाहिँ गर्नुपर्दछ, त्यो प्राकृतिक कुराहरू त्यो कुरालाई चाहिँ चाहिँदो रहेछ। र अहिले अब हाम्रो अहिले यो चौदण्डी गढीको वडा नम्बर 4 विशेष गरी यो माथिल्लो भेग धेरै सुक्खाहरू छ, सुक्खा जमिनहरू छ। यो सुक्खा जमिनहरूमा कस्तो खालको उत्पादन गर्ने, अहिले विभिन्न हाम्रो स्थानीय सरकारहरूले ल्याइरहेको छ प्याकेजहरू, तर मैले गरिरहेको देख्दिनँ। यो कुरा चाहिँ के भने मैले अघि पनि भने, यो स्थानीय स्तरको वडा नम्बर 4 वासीले आफ्नो जग्गा, आफ्नो भूमिलाई राम्रोसँगले सदुपयोग गरिरहेको छैनन्, गर्न सकिएको छैन। समयमा बिउ छैन, समयमा मल छैन। बिउ बिजनहरू, मलहरू उनीहरूको कतिवटा जग्गा कति चाहिँ उत्पादन गर्न सक्छ, उनीहरूले के उत्पादन गर्ने, कसैले केरा खेती गर्लान्, कसैले आँप खेती गर्लान्, कसैले लिची खेती गर्लान्, कसैले अमिलो रोप्लान्, कसैले खोर्सानी लगाउलान्, विभिन्न कुराहरू, कसैले केरा, कसैले मेवै मेवा। अहिले यो कटहरको भुइँ कटहरहरू प्रशस्त मात्रामा चलिरहेको छ। अहिले यहाँ हाइवे रोड हाम्रो मदन भण्डारी नजिकै छ। अहिले यहाँनिर लाखौँको बिक्री हुन थालेको छ। अहिले यो उत्पादन अब हामीले कहाँबाट ल्याउनुपर्छ? भारतबाट ल्याउनुपर्छ दिनानुदिन। यो उत्पादनहरू छैन। यो उत्पादनहरूको लागि चाहिँ एउटा कृषि प्याकेजहरू बनाएर वैदेशिक रोजगारमा गएको व्यक्तिहरूलाई, आएको व्यक्तिहरूलाई उनीहरूमा दम हुन्छ, उनीहरूमा गर्ने क्षमता हुन्छ, उनीहरू गर्न सक्छन्। किनभने उहाँहरू 60-70 डिग्रीको घाममा काम गरेर उहाँहरू पिल्सेको मान्छेहरू, उहाँहरूले मर्म बुझ्छ, काम गर्छ। उहाँहरू जस्तो व्यक्तिहरूलाई ल्याएर प्याकेज बनाएर तपाईँहरूले काम गर्न सक्नुहुन्छ, तपाईँहरू दक्ष हुनुहुन्छ, कामप्रति एकदम जिम्मेवारी हुनुहुन्छ भन्ने किसिमले उहाँहरूलाई हामीले यही देशमा, यही ठाउँमा, यही भूमिमा स्वावलम्बी बनाउनुको लागि पनि यो अहिलेको श्रम संस्कृति पार्टीको मूल एजेन्डा छ।
कुराकानीको लागि यहाँलाई धेरै धन्यवाद।
हस् त, नमस्कार।